अब अरू मैले के सिकाउनु पर्छ?
पर्दैन। अनुरोध, तिमी भित्र गएर पढ जाऊ। जाऊ भनेको सुनेनौ? के बसिरहेको?
मेरो होमवर्क धेरै छ आमा, म साथीसँग पढ्छु नि।
जो मान्छे आफै ठिक छैन, तिमीले त्यस्तो मान्छेबाट के सिक्छौ? पर्दैन के सिक्न, जो भित्र जो भनेको सुनेनौ?
मुना, मलाई थाहा छ तपाईँ मसँग रिसाउनु भएको छ। म त्यही भएर तपाईँसँग माफी माग्न भनेर यहाँ आएको थिएँ।
पर्दैन, मसँग माफी माग्नु पर्दैन। अनि अर्को कुरा, आजदेखि तपाईँको यो अनुहार लाज पचाएर मेरो अगाडि देखाउन नआउनुहोस्। मेरो घरमा बिर्सेर पनि पाइला नटेक्नुहोस्।
मलाई थाहा छ मबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिनु न है। हेर्नुहोस्, यति सानो कुरामा मलाई यति ठुलो सजाय नदिनु न।
ए, त्यो सानो कुरा हो? होला, तपाईँको लागि सानो कुरा होला। अरूको विश्वास र भावनासँग खेल्ने तपाईँको लागि केही पनि नहोला त्यो कुरा, तर मेरो लागि त्यो घिनलाग्दो कुरा हो।
मुना, मैले यस्तो गर्नु नहुने थियो। अब आइन्दा म यस्तो गल्ती दोहोऱ्याउँदिनँ। बेकारमा म तपाईँको नजरबाट गिरेँ, मलाई माफ गरिदिनुहोस् है।
तपाईँ यहाँबाट खुर्क जानुहोस्, जानुहोस्। मलाई तपाईँको मुख पनि हेर्न मन छैन। मेरो छोरालाई तपाईँ जस्तो घट्टे मान्छेको छाया पनि नपरोस्। मेरो छोराको छेउ पनि पर्ने होइन, भनिदिएको छु। तपाईँको नजिक हुनु, दुःख सुख साट्नु, त्यही मेरो लागि ठुलो गल्ती भयो।
मुना, यसरी नरुनुहोस् न। हेर्नुहोस्, म तपाईँ रोएको हेर्नै सक्दिनँ। बरु मलाई मैले गरेको गल्तीको लागि जति ठुलो सजाय दिन सक्नुहुन्छ दिनुहोस्, तर यसरी नरुनुहोस्। यो के गरेँ मैले? तपाईँलाई खुसी दिन्छु भन्दा भन्दै उल्टै दुखी बनाएँ। भगवान्, मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भयो।
गल्ती गर्ने बेलामा आँखा देखिनस्?